आज दिनाङ्क 5 तारिक अप्रेल 2018, मैले बताइरहनु पर्दैन। अघि नै अब मेरो आफ्नो राजनीतिक जीवनमा धेरै स्वागत भाषणहरू सुनियो, तर इन्द्रको त्यो वज्रबाण जस्तो यस्तो स्वागत भाषण सुनिएको छैन। अलिक डर पनि लाग्दैछ, डरलाग्दो स्वागत भाषण भयो। र अब स्वागत भाषणमा नै उहाँले सबैलाई नै स्वागत जनाउनु भयो। मैले त्यो अब फर्मालिटी नगरेर, समयको अभाव छ, स्वयं अध्यक्ष उपस्थित भएको सभामा म धेरै बोल्ने गर्दिनँ। कारण अब खुकुरी नै हुँदाखेरि अर्ध ज्यादा नाच्नु हुँदैन, खुकुरी डान्स अहिले उहाँले देखाउनुहुन्छ। म ज्यादा बोल्ने अरू जग्गामा हो, अध्यक्ष नहुँदा म अब के के बोल्छु बोल्छु। फेरि यता अपोजिसनकोहरूले विष पुरुष पनि भन्दैछ मलाई, विष पुरुष। अब भुँडे भन्दा ठिकै थियो, सुँगुर भन्दा ठिकै थियो, कुकुर भन्दा पनि ठिकै थियो, तर अहिले विष पुरुष भन्दैछ, केही पनि छैन। महादेव पनि विष पुरुषै हो। जीएनएलएफको लागि म अमृत पुरुष हो, अरूको लागि विष पुरुष केही पनि छैन। जीएनएलएफको लागि म विष पुरुष त के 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 हुनु तयार छु। अब यस सभाका हाम्रा सभापति महोदय, दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष एमजी सुब्बा साहब, हाम्रो अति आदरणीय यशस्वी तेजस्वी सुभाष घिसिङको खुन, सुभाष घिसिङको गुण, गोर्खाको प्रथम डिएनए मोहन घिसिङ अध्यक्ष, सेन्ट्रल कमिटीका मेरो वरिष्ठ सहकर्मी सर, जीएनएलएफका प्रथम दर्जाका प्रवक्ता एनडी छेत्री सर, वीरेन लामा सर, तिलक देवानज्यू, मणिकला आन्टी, सम्पूर्ण वाइ लामा साथी, अजय अकबर सर, यहाँनिर सब कतिको नाम म लिन सक्दिनँ, माफ गर्नुहोला। म डाइरेक्ट अब बिटिङ अराउन्ड the Bush भन्छ, म डाइरेक्ट ड्रमै बजाइहाल्छु। अब पहिला जस्तो म बजाउँदिनँ, बुबुलाई म पहिला जस्तो गाली गर्दिनँ। अब बिचरा उनी जङ्गलतिर छ, मिलेन। एउटा इमान्दार, एउटा होनहार खेलाडीले कहिले पनि कोही जङ्गलमा पस्दा उसलाई टार्गेट गर्नु हुँदैन। जङ्गलमा उहाँ गयो, अब रमाउनु पनि सक्दिनँ, अब गाली त गरेको, उसको झन्डाले मुख पुछेको हो। तर अब यो हरियो झन्डा के हो, कसो हो, अब म तपाईँलाई अलिकति वृत्तान्तमा बताउँछु। अब जङ्गलबाट निक्लिनु पर्यो भने चाहिँ अरू कसैले पनि सक्दैन, सुप्रिम कोर्टले पनि सकेन बुबुलाई बचाउनु। तर अब मान्छेकोबाट भुल हुन्छ, देवी देवताकोबाट पनि भुल भएको छ, ब्रह्म विष्णु महेश्वरकोबाट पनि भुल भएको छ। इतिहास हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, मान्छेकोबाट पनि भुल हुन्छ। तर भुललाई सुधार्यो भने, क्षमा माग्यो भने, आफ्नै कुलको, आफ्नै कुललाई इज्जत नगर्दा, कुलको घेवा खाइदिँदा, कुल आमालाई भित्र पस्नु नदिँदा, यो सबै पाप कराएको। पाप फेरि दार्जिलिङमा मात्र कराएन, कलकत्तातिर, दिल्लीतिर पनि कराएको छ। प्रियरञ्जन दास मुन्सी कोमामा गयो, दावा नर्बुला नङ्गडे भयो, शिवराज पाटिलको पोलिटिकल करियर तुर्यो। अब षड्यन्त्रकारीहरू थुप्रै थुप्रो छ। अध्यक्ष श्रीमान सुभाष घिसिङलाई कलकत्तामा लास्टमा बुद्धदेव भट्टाचार्यले भन्नुभएको थियो, "आपको जाना होगा।" 2008-9 को कुरा, "आपको जाना होगा।" त्यति बेला अध्यक्षले भन्नुभएको थियो, "हम तो जाएंगे, 2001 में आपको सदा के लिए जाना होगा" भनेको थियो। ऊ सदाको लागि गयो, कम्युनिस्ट छैन अब, दूरबिन लाउन पनि पाउँदैन कम्युनिस्ट पार्टीलाई। उसलाई रिस थियो, कम्युनिस्ट पार्टीलाई रिस थियो। सुभाष घिसिङज्यूले कलकत्ता चलायो गोर्खाल्यान्ड आन्दोलनमा, 86को गोर्खाल्यान्ड आन्दोलनको अब मुटु मानिने लुङथाङ भ्याली डरलाग्दो। अघि भन्नुहुँदै थियो यहाँ ह्याप्पी भ्याली, टकभर भ्याली, ह्याप्पी भ्याली, टकभर भ्याली समष्टिको मुटु गढ चाहिँ लुङथाङ भ्याली हो। यो टकभर पात्लेबास त अस्ति भर्खर हाइलाइटमा आएको। बम बनाउने, आन्दोलन गर्ने, लड्ने, गोली खाने यो भ्यालीको सक्रिय बस्ने। त्यति बेला अब आन्दोलनमा 1200 हाम्रो शहीद भएको। अहिले एउटा एसआई मर्दा के ताण्डव भयो, त्यति बेला त सिआरपीको डिआइजी, डिजीहरू पनि एट्याक भएको। तर सुभाष घिसिङ जस्तो नेता थियो, जनतालाई पनि बचायो, पहाडलाई पनि बचायो, पार्टीलाई पनि बचायो। त्यो नेता हो, नेताको क्यालिबर। र नेताको क्यालिबर कस्तो? बङ्गालले हामीलाई चलाउँदा, बङ्गालको सत्तारूढ दल सीपीआइएमलाई उहाँले दुई टुक्रा गरिदियो। CPIM, Communist Party of India, इन्डियामा कहीँ पनि टुक्रेको थिएन। इतिहास छ, पढ्नुहोस्। लेनिनको पार्टी कहीँ पनि टुक्रेको छैन। लेनिनको पार्टी केवल बङ्गालमा टुक्रियो, पहाडमा सीपीआरएम खोलेर भेटरेन लिडरहरूले सीपीआरएम बनाएर टुक्राइदियो। तर अहिले हेर्नुहोस् त, अहिले विमल गुरुङले बङ्गाल चलाइदियो, बङ्गालले गोजा मोमो दुई टुक्रा ए र बी बनाइदियो। अब यस्तो छ राजनीतिको दशा दिशा। अब यो स्थापना दिवस भारतको राजनीतिमा, भारत बनिँदा भारत देशको राजनीतिमा पनि अब तीनवटा महत्त्वपूर्ण दिनहरू छ, हामीले कहिले पनि भुल्नु नसक्ने हो। त्यस्तो दिनहरू त थुप्रै छ, देवी देवताको भगवानहरूको जयन्तीहरूदेखि लिएर के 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 छ, यो देशमा इम्पोर्टेन्ट डेजहरू त पुरै छ, तर तीनवटा सबैभन्दा महत्त्वपूर्ण दिन चाहिँ भारत स्वतन्त्र भएको 15 अगस्त 1997मा भारत स्वतन्त्र भएको, 47मा स्वतन्त्र भएको इन्डिपेन्डेन्स डे, 26 जनवरी 1950मा गणतन्त्र भएको रिपब्लिक डे र 2 अक्टोबरमा महात्मा गान्धी जन्मेको दिन। हामीले अरू दिन भुल्यो भने यो 3 दिन हामीले कहिले पनि भुल्दैनौँ। जीएनएलएफ पार्टीको सोच, आप्पा सुभाष घिसिङको विचार कस्तो थियो? आप्पा अब खैनी मार्दा, अब जलपाइगुडीमा हामी जान्थ्यौँ, अरूले खैनी मार्दा यतातिर खैनी मार्दा त हाच्छुन गर्छौँ हामीले खैनीको त्यो अब धुलोले। अब आप्पाले खैनी मार्दा त त्यो खैनी मार्दा पनि माटोको सुगन्ध आउने, माटोको सुगन्ध थियो। उहाँले खैनी खाएर फ्याँकेको त मैले बुट्टी बनाएर लगाएको छु, बुट्टी छ यहाँ हेर्दै देखाउँदिनँ, तर खैनी खाएर त्यो म्यान्डाले त फ्याँक्दो रहेछ, अब्बुई हुँदैन, बुट्टी बनाउनु पर्छ। उसलाई पनि लगाऊ भनेको थिएँ, उसले लगाएन, घटेर ख्याप आफ्नो पुस्तेर शक्ति छ नि त हौ। अब पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो। मेरो लागि त नेता होइन, सुभाष घिसिङ त देउता हो, जीएनएलएफ त मेरो लागि धर्म हो। र त्यस्तै इन्डियाको राजनीतिमा तीनवटा तारिक मैले बताइदिएँ, त्यस्तै गोर्खा राजनीतिको इतिहासमा दुईवटा दिन। आजको दिनमा जीएनएलएफ पार्टीको सोच, अध्यक्षको सोच सम्पूर्ण भएको भए मोहन घिसिङज्यूको, उहाँले भन्नु सक्नुहुन्थ्यो यसलाई चाहिँ गोर्खाल्यान्ड स्थापना दिवस भन, जीएनएलएफ स्थापना दिवस, जीएनएलएफ फाउन्डेसन डे भन्नुपर्छ। उहाँले त्यो होर्डिङ लेख्नेहरूलाई यहाँ भाइहरूलाई भन्नुभयो हुँदैन, गोर्खाल्यान्ड नामाकरण दिवस राख्नुपर्छ। यो केवल जीएनएलएफ पार्टीले मनाउने चिज होइन। दिल्लीतिर चारैपट्टि गोर्खाल्यान्डको लागि अहिले आवाज उठाउनेहरू थुप्रै भएको छ, मागी खाने बाटो बनाउने। गोर्खाल्यान्ड भनेर यहाँ त एउटा गधाले पनि गोर्खाल्यान्ड भनेर स्पिच दियो भने त त्यो गधाले पनि 200-300 मान्छे बटुल्छ। अब त्यो सञ्जीवनी बुटी भयो नि त गोर्खाल्यान्ड भन्ने। गोर्खाल्यान्ड भन्यो इमोसनल त्यस्तो थियो, तर अध्यक्षले भन्नुभयो गोर्खाल्यान्ड नामाकरण दिवस यो केवल जीएनएलएफ पार्टीको उत्सव होइन, यो सम्पूर्ण भारतीय गोर्खाहरूले मनाउनु पर्ने एउटा पर्व हो। 5 अप्रेल 1980 सालमा मात्र यो एउटा सोच आएको होइन। हामी भाग्यमानी थियौँ, 22 जुनको दिन, 22 जुन 1936को दिन, 1936, नेपालीमा अलिक म कमजोर छु, 22 जुन 1936को दिनमा त्यो मन्जुको गाउँमा सेरप घिसिङ नजन्मेको भए, जुन सेरप घिसिङले चाहिँ प्रथमचोटि जीवनमा कसैले आफ्नो नाम बदलेको छ भने चाहिँ त्यो सेरप घिसिङले आफ्नो नाम बदलेर, यो सेरप घिसिङले म माथि पुग्नु सक्दिनँ, म जातिको लागि सुगन्ध हुनु छ भने चाहिँ मैले मेरो नाम सुभाष घिसिङ राख्नुपर्छ भनेर आफ्नो नाम बदलेर उहाँले पहाडमा एउटा माटोको सुगन्ध, जातीय अस्मिताको सुगन्ध फैलाउने ती महान सुभाष घिसिङ जन्मेकोदेखि नै यो गोर्खाल्यान्डको दौड सुरु भएको हो, यो गोर्खाल्यान्डको सोच सुरु भएको हो। र एउटा यो महत्त्वपूर्ण दिन छ।
यसलाई हामीले भुल्नु सक्दैनौँ, सबैले मनाउनु पर्ने हो। तर अब यसलाई पोलिटिसाइज जीएनएलएफको मात्र होइन, यो हरियो झन्डा सगरमाथाको शिखरमा फरफराएको झन्डा हो। सगरमाथाको शिखरमा राष्ट्रहरूको झन्डा चाहिँ फरफराएको छ, राष्ट्रहरूको, ब्रिटेनको, अस्ट्रेलियाको, न्युजिल्यान्डको, तर नेपालको पोलिटिकल पार्टी, राजनीतिक दलहरूमा केवल सगरमाथामा चाहिँ फरफराएको झन्डा चाहिँ यो हरियो झन्डा हो। अब म अलिकति राजनीतिमा आऊँ। अब वार्ताहरू भयो, एनबी छेत्री सर र म थिएँ जीएमसीसीको मिटिङमा। अध्यक्षले हामीलाई इम्पावर गर्नुभएको थियो। उहाँले बताइदिन्छ होम मिनिस्टरले के भन्यो, एमपीले के भन्यो, हामी चिठी लेख्नु किन बाध्य भयो, चिठी लेख्नु जीएनएलएफ किन बाध्य भयो? एमपीलाई तिन चार चोटि भेट्दा पनि हामीले चुनेको एमपी, उहाँको भनाइ एउटै थियो, I am helpless. Bengal बिना ट्राइपार्टाइट टक हुँदैन। हाम्रो एमपीले I am helpless. उसो भए तपाईँ हेल्पलेस छ, ठिकै छ, तपाईँ एमपी हो, तपाईँको बाध्यताहरू होला। होम मिनिस्टरलाई भेटाइदिनुहोस्। होम मिनिस्टर, हामी मात्र थिएनौँ, पहाडको सबै राजनीतिक दलको पार्टीहरू थियो जीएमसीसीमा, दिल्लीमा। त्यति बेला होम मिनिस्टरसँग हाम्रो एनबी सर दुईचोटि भेट्दा होम मिनिस्टरले पनि त्यही भन्नुभयो, एउटा फेडरल पोलिटी छ, स्टेटलाई हामीले बाइपास गर्नु सक्दैनौँ। पहिला आप्पा सुभाष घिसिङ पनि ज्योति बासुसँगै आएको हो। 2007को यो फर्जी आन्दोलनमा पनि सिपिएमले नै विमल गुरुङलाई दिल्ली दौडाएर ल्याएको हो। र अब यो 2017को जनआन्दोलनमा पनि तपाईँहरू आउनुपर्छ भने ममता ब्यानर्जीको थ्रु नै आउनुपर्छ। र म यहाँ वार्ता हुनु सक्दैन। I am helpless, उसले पनि त्यस्तै भन्यो। बाहिर प्रेसमा आएर मैले भन्थेँ, Home Minister is not only helpless, Home Minister is hopeless. काम नलाग्ने। त्यो पछि हामीले सल्लाह गर्यो, मिटिङ भयो, अध्यक्षलाई फोन गरेर हामीले बोलायो, दिल्ली आउनुभयो अध्यक्ष, के छ वास्तविक सिचुएसन, ग्राउन्ड रियालिटी? GNLF party त एउटा जिम्मेवार लिएको पार्टी हो, नढाँट्ने, नछक्काउने, जनतालाई नसताइकन आन्दोलन गर्ने पार्टी हो। र यसै कारण ऊ एउटा जिम्माको बोध गर्दै उहाँ दिल्ली आउनुभयो। हामीले उहाँलाई वास्तविक फ्याक्चुअल रियालिटिज बताइदियौँ। दिल्लीको डोर क्लोज छ। यहाँनिर आन्दोलनको 60-70 दिन बितिसकेको थियो। जनतालाई उताबाट प्रेस विज्ञप्ति हान्दै ढाँट्दै थियो अरू पार्टीले। गोर्खाल्यान्डको नाममा रोटी सेक्नुको लागि उनीहरूले ढाँट्दै थियो। त्यति बेला हाम्रो अध्यक्षले एउटा निर्णय लिनुभयो, हामी हेरौँ, 8, 9, 10, 15 दिन हेरिसकेपछि यिनीहरूले कतै काल जनतालाई सत्य पो बताउँछ कि, दिल्लीले भनेको कुरा बताउँछ कि भन्दा कसैले पनि बताएन। हुनु पनि त्यहाँनिर एक ट्रक जनता भएको पार्टीको लिडरहरू, अध्यक्षहरू थियो। गोर्खा जनमुक्ति मोर्चाका आफ्नै समस्या थिएछ, भित्रभित्र उनीहरूको षड्यन्त्र थिएछ, के के अब त्यो उनीहरूको हो। त्यति बेला अध्यक्ष बाध्य भयो पहाडको जनतालाई बचाउनुको लागि, यो पहाडलाई बचाउनुको लागि उहाँले एउटा चिठी कलकत्ता पठाउनु भयो। विकासको लागि होइन, जीटीए रिभाइभ गर भनेर होइन, हामीलाई पहाडको समस्याको एउटा समाधान, political solution, long term political solution चाहिएको छ। र तपाईँले यसको लागि ट्राइपार्टाइट टकको लागि हामीले वार्ता बोलाएको हो। अब पोस्टमर्टम गर्नु धेरै थियो। पोस्टमर्टम अब मैले भनेको पोलिटिकल पोस्टमर्टम। त्यति बेला हाम्रा साथीहरूले उता एबीका टिमकोहरूले भन्यो, पोस्टमर्टम त मरेको मान्छेको पो हुन्छ त, मरेको मान्छेको खालि पोस्टमर्टम हुन्छ, तर राजनीतिमा चाहिँ जिउँदै मान्छे, ठाडै बोल्दै गरेको मान्छेको पोस्टमर्टम हुन्छ, यस्तो छ। र त्यति बेला बाध्य भएर अहिले प्रोसेस छ, अहिलेसम्म पनि यो पोलिटिकल डायलग तुरेको छैन, एउटा ग्रेजुअल प्रोसेस हो। क्रोनिक एउटा यस्तो बिमारी हो पहाड। अध्यक्ष सुभाष घिसिङले भन्नुहुन्छ कि के एउटा अजिङ्गरले निलेको मृग जस्तो हो।
सकोलो आउँदैन। दार्जिलिङको राजनीतिक समस्या त्यस्तो डरलाग्दो र गम्भीर छ कि 1-2 महिनामा यो पोलिटिकल सल्युसन आउँदैन। यसको लागि पोलिटिकल एक्सर्साइज हुनुपर्छ, जीएनएलएफले म्यान्डेट बढाउनुपर्छ र कलकत्ताले पनि हेर्दैछ कुन रेस्पोन्सिबल पार्टीलाई बोलाएर समाधान गर्नु। अहिले विनय र अनितलाई पट्याएको छैन, पैसाको भरमा जनता बटुलेर हुँदैन, भोलिको दिनमा फेरि अर्कै समस्या क्रप अप हुन्छ। तर अब जीएनएलएफले, यो पार्टीले चाहिँ पहाडलाई एउटा पोलिटिकल सल्युसन दिएको हुन्छ। तपाईँहरू निर्धक्क बस्ने, मोहन घिसिङज्यूमाथि, हरियो झन्डामाथि आफ्नो आस्था राख्ने। अरू थुप्रै कुराहरू छ। दिल्ली गयौँ हामी, नेसनल गोर्खाल्यान्ड कमिटीमा अस्ति भर्खर शक्ति गुरु, लेफ्टिनेन्ट जेनरल शक्ति गुरु डाक्टर मुनिस तामाङहरूले एउटा कन्फरेन्स गर्नुभएको थियो, सेमिनार बनाउनु भएको थियो। उहाँहरूले बुझ्यो नाम के छ, नेसनल गोर्खाल्यान्ड कमिटी। गोर्खाल्यान्ड बनाउनुको लागि एउटा राष्ट्रिय स्तरको बुद्धिजीवीहरू, गोर्खा बुद्धिजीवीहरू लिएर कमिटी बनायो। अध्यक्ष मोहन घिसिङले वाई लामा र मलाई दिल्ली जाने एउटा दिनुभयो, पर्मिसन दिनुभयो। हामी गयो, वाई लामा यहाँ साक्षी छ। त्यो नेसनल गोर्खाल्यान्ड कमिटीमा, त्यो कन्फरेन्समा, दिल्लीको कन्स्टिट्युसन क्लबमा, भारतको कन्स्टिट्युसन क्लब अफ इन्डियामा चाहिँ छजना वरिष्ठ इन्डियन जुडिसियल इन्टेलेक्चुअल्सहरू, लिगल ल्युमिनरिजहरू, कन्स्टिट्युसनल एक्सपर्ट, सुप्रिम कोर्टको धुरन्धर लयरहरू र नर्थ इस्टको दुई तिनजना सिक्स सेड्युल चलाउने एक्सपर्टहरू आउनु भएको थियो। छजना प्यानल स्पिकर्सहरू यसरी बसेको थियो। त्यो छजनामा पाँचजना बीएल हन्सरिया, जस्टिस बीएल हन्सरिया, राजेश्वर अग्रवाल, थुप्रै अरू थुप्रै थुप्रैले एउटै आवाजमा भन्नुभयो कि अहिलेको समयमा जुन प्रकारको बङ्गालमा एउटा राजनीतिक माहौल छ, गोर्खाल्यान्ड अहिलेको स्थितिमा सम्भव छैन, त्यो भविष्यको गर्भमा छ, तर अहिलेको लागि चाहिँ सबैभन्दा फिटेस्ट पोलिटिकल सल्युसन चाहिँ सिक्स सेड्युल हो भनेर उहाँले भन्नुभएको छ। त्यो छ, रेकर्डिङ छ, तपाईँहरूले हेर्नुहोस्। नेसनल गोर्खाल्यान्ड कमिटीमा बीएल हन्सरिया, हामी यसरी बसेको थियौँ। बीएल हन्सरियाको छोरा विजय हन्सरिया, सुप्रिम कोर्टको धुरन्धर एडभोकेट, कन्स्टिट्युसनल एक्सपर्ट, नर्थ इस्टको त ठुल्ठुलो मान्छेहरूले, सिक्स सेड्युल चलाएको मान्छेहरूले त उहाँको खुट्टा ढोक्दो रहेछ। उहाँ पनि आउनुभयो। मुनिस तामाङले हामीलाई इन्ट्रोड्युस गर्नुभयो सबैलाई। वाई लामा साथी थिए, म थिएँ, प्रताप खातीजी बस्नु भएको थियो। अन्त मुनिस तामाङले ल्याएर प्रताप खातीलाई इन्ट्रोड्युस गराउनु भयो, चिनायो। उहाँ चाहिँ मदन तामाङको पार्टीको, गोर्खा लिग चाहिँ दार्जिलिङ पहाडको सबैभन्दा पुरानो पार्टीको मान्छे उहाँ हो भन्दा उहाँले नमस्कार गर्नुभयो। अन्त नमस्कार गर्दै भन्नुभयो, "I am sorry, I know only one leader in Darjeeling and that is Subhash Ghising" भनेर उहाँले भन्नुभयो। मैले ढाँटेको भने वाई लामा पनि छ, वाई लामा मेरै पार्टीको, उसले ढाँटेको भने सुकमान मोक्तान पनि छ, मुनिस तामाङ पनि छ। प्रताप खातीलाई पनि सोध्नु सक्नुहुन्छ। विजय हन्सरिया जस्तो धुरन्धर लयरहरूले मैले चिनेको त पहाडको नेता एउटै हो, सुभाष घिसिङ। त्यति बेला मुनिस तामाङले भन्नुभयो, यहाँ छ सुभाष घिसिङको पार्टीहरूको भन्दा हामीले आदान प्रदान भयो। अब यस्तो प्रकारको छ। मैले भनेको थिएँ, जिटिएको चाबी हाम्रोमा छ। अब जिटिएको चाबी हाम्रोमा कसरी छ? उनीहरूले मजाक उडाउँदैछ हाम्रो। अहिले देखाउनु हुँदैन नि चाबी, देखाउनु हुँदैन। चाबी हो भने पनि त आप्पाले भन्छ नि, नफल्ने बनतरुल, गोर्खाल्यान्ड नफल्ने बनतरुल। मिरिकको भाषण, आप्पाको जीवनमा उहाँले खरसाङमा एउटा भाषण दिनुभएको थियो। खरसाङमा 1900 कुन सालमा, 1980, 78, 75मा, 85मा उहाँले एउटा भाषण दिनुभएको थियो। त्यो भाषणले अन्तर्राष्ट्रिय भूकम्प ल्याएको, अन्तर्राष्ट्रिय भूकम्प। चुडामणि खड्काज्यू, एनडी प्रधानज्यू साक्षी छ। दिल्लीले त्यो ट्रान्सलेट गरेको, एउटा उसको भाषण ट्रान्सलेट गरेर, बङ्गालीमा ट्रान्सलेट गरेर सुनेको, हिन्दीमा ट्रान्सलेट गरेर सुनेको। त्यो भाषण सुन्दा, त्यो भाषण सुनेर इन्डियाको प्रसिद्ध साहित्यकार खुशवन्त सिंह, खुशवन्त सिंह पद्मभूषण पाउने, पद्मविभूषण पाउने डरलाग्दो राइटर हो खुशवन्त सिंह।
उसले भनेको छ, त्यो भाषण सुनेर उहाँले भन्नुभएको छ, "मैंने जीवन में ऐसा ओजस्वी, तेज, धुआंधार, खून खौलने वाला और पत्थर पिघलाने वाला भाषण दो ही आदमी का सुना था, एक था हिटलर और एक है सुभाष घिसिङ भनेर उहाँले भन्नुभएको छ। त्यो पछि सुभाष घिसिङज्यूले मिरिकमा भगवान श्री कृष्णले गीतामा जसरी गीताको उद्घोष गर्यो, जसरी गीताको उद्घोष गर्यो, केवल अर्जुन सत्य थियो, अर्जुनलाई उद्घोष भयो त्यो गीताको। तर अहिले गीता त सबैले पढ्नु पाउँछ। सुभाष घिसिङज्यूले दिनुभएको मिरिकको भाषण सुन्नुहोस्। त्यति बेला सुभाष घिसिङले भन्नुभएको छ, गोर्खाल्यान्ड ब्रह्म अस्त्र हो। एकचोटि उहाँले भन्नुभयो, गोर्खाल्यान्ड नफल्ने बन्तरुल। किनभने उहाँले देख्नुभयो, उहाँको चस्माले देख्नुभयो, उहाँ त अब दूरदर्शी नेता, एउटा आध्यात्मिक नेता पनि थिए, चमत्कारी नेता पनि थिए। आप्पा सुभाष घिसिङले भन्नुहुन्थ्यो, राजीव गान्धी यो अवतार हो, इन्दिरा गान्धी दुर्गा अवतार हो, सुभाष चन्द्र बोस यो महादेवको अवतार हो। गोर्खा जातिमा पनि केवल दुईटा यस्तो अवतारी पुरुषहरू छ, केवल दुईटै अवतारी पुरुषहरू। एउटा अवतारी पुरुष नेपालमा 16औं शताब्दीमा जन्मेको पृथ्वी नारायण शाह बृहस्पति महादेव अवतार, जसले नेपालको नेपालीहरूलाई एकीकरण गर्यो। दोस्रो बृहस्पति अवतार 20औं शताब्दीमा जन्मिने तपाईँ र मेरो महान नेता सुभाष घिसिङ पनि बृहस्पति महादेव अवतार हो, जसले भारतीय नेपालीलाई एकीकरण गर्यो। उनी मामुली थिएन र उनको भाषणमा उहाँले भन्नुभएको थियो, गोर्खाल्यान्ड नफल्ने बन्तरुल। अब यहाँको नेता त सबै बाँदरै त छ। अब बाँदरहरूलाई त जङ्गलमा पठाउनु पर्यो नि त, बन्तरुल हो है भनेर खोज्छ कि भनेर। अब बाँदरहरू त जान्छ नि, नफल्ने बन्तरुलै खन्छ। अब हामीलाई चाहिँ के भनिरहेको छ अर्जुनहरू, जीएनएलएफलाई माया गर्ने, हरियो झन्डालाई विश्वास गर्ने अर्जुनहरूलाई चाहिँ के भनेको छ, यो चाहिँ ब्रह्म अस्त्र हो। अब उहिलेको ब्रह्म अस्त्र, अहिलेको चाहिँ न्युक्लियर बम हो, न्युक्लियर बम। अन्त न्युक्लियर बमलाई चलाउनु चाहिँ एउटा फर्मुला छ, फर्मुला। बाँदरले चलाउनु सक्दैन त्यो न्युक्लियर बम। जङ्गल पस्नुपर्छ बाँदरले चलाउनु खोज्दा, पस्यो त। अब यो न्युक्लियर बमको फर्मुला चाहिँ कहाँ छ? एउटा प्रेसिडेन्टहरू अपरेसन गर्दा पनि न्युक्लियर पावर कन्ट्रिजहरू छ, न्युक्लियर पावर कन्ट्रिजको प्रेसिडेन्टहरूले अपरेसन गर्नु जान्दा पनि, विदेशहरू घुम्नु जान्दा पनि त्यो चाहिँ लुकाएर राखेको हुन्छ, उनीहरूकै हातमा हुन्छ। आप्पा श्रीमान सुभाष घिसिङले त्यो फर्मुला चाहिँ उहाँको छोरा मोहन घिसिङलाई छोड्नु भएको छ। फर्मुलाको बाहिरको कभर चाहिँ के हो? पासवर्ड चाहिँ के हो? पासवर्ड अब भन्नु भएन, तर भनिदिन्छु, अरूले सक्दैन, उहाँकोमा छ। अरू भएकोमा चाहिँ डर थियो। मोहन ब्यानर्जी, मोहन राई, मोहन थापा भएको, अब मोहन घिसिङ, अब डराउनु पर्दैन। त्यो चाहिँ सबैले पार्टी छोडेर यो उहाँ चाहिँ छोड्दैन नि त हरियो झन्डा। आप्पालाई त धोका दिँदैन नि त, पार्टी प्रेसिडेन्टलाई चाहिँ धोका दिन्छ, तर आप्पालाई चाहिँ धोका दिँदैन। आप्पाको छोरा, त्यसको पासवर्ड चाहिँ सिक्स सेड्युल हो। त्यसको सिक्स सेड्युल। अघि कमान बस्तीको कुरा गर्नुहुँदै थियो, समस्याको कुराहरू, डरलाग्दो समस्या। अब म ज्यादा बोल्नु भएन, मलाई थाहा छैन, तर यसो टिभीतिर हेर्छु, दार्जिलिङ टी देख्छु। दार्जिलिङ टी इन्डियाको फर्स्ट जीआई, ग्लोबल इन्डिकेटर। जीआई भनेको ठुलो ब्रान्ड हो जीआई। दार्जिलिङ टी, दार्जिलिङको चियापत्ती स्पेसमा पनि पुग्यो। नासाको साइन्टिस्टहरूले अहिले दार्जिलिङ टी खान्छ स्पेसमा। दार्जिलिङ टी रियो ओलम्पिक्समा अफिसियल टी हो। कोको कोला पनि होइन, पेप्सी कोला पनि होइन, दार्जिलिङ टी चाहिँ अफिसियल टी हो। बिहानै उठेर अहिले अमेरिकाको प्रेसिडेन्ट, संसारको सबैभन्दा ताकतवर प्रेसिडेन्ट को हो? डोनाल्ड ट्रम्प। उसले पनि दार्जिलिङ टी नै खान्छ। क्विन एलिजाबेथले पनि दार्जिलिङ टी नै खान्छ। दार्जिलिङ चियापत्ती चाहिँ कहाँ कहाँ घुम्यो, संसार त घुम्यो घुम्यो, स्पेसमा पनि घुम्यो। तर त्यो दार्जिलिङ टीलाई, दार्जिलिङको चियापत्तीलाई उसको कलिलो मलिलो पसिना र आँसुले सिंचेर बनाउने त्यो पत्ती टिप्ने आमा चाहिँ सिलगढीको नर्सिङ होम पुग्ने हम्मे हम्मे। अघि भन्नेको हामी गरिब छौँ, हाम्रो जमिनको पट्टा छैन, बाउ कुल्ली, बाजे कुल्ली, छोरा कुल्ली, नाति कुल्ली, पनाति कुल्ली। यो कुल्ली कसले बनायो? यो कुल्ली, अब यो कुल्लीको दाग हटाउनु चाहिँ एउटै फर्मुला हो, छैटौँ अनुसूची। छैटौँ अनुसूची भएपछि कानुन बनाउने हाम्रोमा क्षमताहरू छ। कानुन लेजिस्लेटिभ पावर, आप्पाले भन्थ्यो नि, हाम्रो मान्छेले बुझ्दैन लेजिस्लेटिभ पावर के हो, लेजिस्लेटिभ पावर उसले बुझ्दैन। यसै कारण सजिलोमा आप्पाले भन्दै थियो डाडु पुन्यु भनेको। अब कानुन बनाउने क्षमता अहिले हामी यहाँनिर एसपिडब्ल्यूको डरलाग्दो धुरन्धर नेता हो, एसपिडब्ल्यूको नेतालाई अब उहाँहरूलाई थाहा छ के छ कसो छ। यो हामी किन गरिब छौँ, हामी किन कुल्ली छौँ, किन गुड्रिक छ, किन बन्सल छ, किन ब्यानर्जी छ? किनभने पश्चिम बङ्गाल भूमि सुधार अनि अधिनियम ऐन, वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स एक्टले हामीलाई कुल्ली बनाएको हो। त्यो ऐन संशोधन हुनु सक्दैन। संशोधन हुनुको लागि कलकत्ताको राइटर्स बिल्डिङ नबन्नमा ढक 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 हुनुपर्छ। त्यो ढक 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 हुनु अगाडि मालिक वर्गहरूले करोड करोड रुपियाँ दिएर लेजिस्लेटरहरूलाई करोड, एउटा लबी छ, ती लबी चुनावतिर सघाउने करोड करोड पैसा दिएर त्यो पासै हुनु दिँदैन। तर छैटौँ अनुसूची आयो भने ट्राइबल एरियामा हाम्रो आफ्नो ल मेकिङ पावर छ। यो थुप्रै कुरोहरू छ, आज विषयवस्तु भङ्गालियो। अब यो हाम्रो एउटा गोर्खाल्यान्ड नामाकरण दिवस है, यो गोर्खाल्यान्ड नामाकरण दिवसमा बोल्नुपर्ने, तर अब अलिकति राजनीति र अन्तिम अब मैले भनिहालेँ अध्यक्ष बोल्नुहुन्छ र थुप्रै विषयवस्तु थियो र अन्तिममा अब जिटिएको चाबी आज म देखाइदिनु पर्यो। अब यो जिटिएको चाबी ज्यादा फुलफुल होइन दाजुहरू, कलकत्ता गएर पोल सार्नु मात्र होइन, यो यहाँ अब देखेको पनि हो सुनेको पनि हो, बोल्नु भएको छैन। पोल सार्नु होइन, आफ्नै साथीभाइको आफ्नै दाजुहरूको पोल सार्नु होइन, अरू पार्टीहरूको पोल सार्नु होइन। राम्रो काम गर्नुहोस्, एउटा विकास बढाउनु तपाईँहरूलाई गभर्मेन्टले अपोइन्ट गरेको छ, उनीहरूले त मागेको चिज हो, हाम्रो पनि छ। तर अब त्यो अर्कै कुरो, म यो जिटिएको चाबी चाहिँ के हो म बताइदिन्छु। सुप्रिम कोर्टमा 2017 को जुन महिनामा विनय तामाङज्यूले, जोजो भन्छु, जोजोले भन्नु, जोजोले एउटा केस फाइल गर्यो सुप्रिम कोर्टमा, सर्वोच्च न्यायालयमा जुन 2017मा एउटा केस फाइल गर्यो against Government of West Bengal कि पश्चिम बङ्गाल सरकारले हामीलाई यहाँ काम गर्नु दिएन, जिटिएमा काम गर्नु दिएन, डिपार्टमेन्टहरू ट्रान्सफर गर्यो, एग्रिमेन्ट अनुसार डिपार्टमेन्टहरू ट्रान्सफर गरेको छ, जिटिए एग्रिमेन्ट अनुसार डिपार्टमेन्टहरू हस्तान्तरण भयो, तर हस्तान्तरण भएको विभागमा पनि हामीलाई फिनान्सियल पावर, एक्जिक्युटिभ पावर दिएन, हस्तक्षेप गर्यो, इन्क्रोचमेन्ट गर्यो, हामीलाई दबायो, के के भयो, एग्रिमेन्टलाई अनर गरेन, एग्रिमेन्टलाई इज्जत गरेन भनेर सुप्रिम कोर्टमा एउटा केस फाइल। सुप्रिम कोर्टले केस हेरिङ गर्यो, हेरिङ सुप्रिम कोर्टको केस हेरिङ हुँदाखेरि सुप्रिम कोर्टले के भन्यो? सुप्रिम कोर्टले भन्यो त्यति बेला जेएनएलएफ पार्टीको तर्फबाट हाम्रो पनि अध्यक्षको नेतृत्वमा एउटा सिलगढीमा मिटिङ भयो कि कथङ्गाल कतै विनय तामाङको केसले गर्दा हाम्रो केस चाहिँ ह्याम्पर हुन्छ कि हुँदैन। आपमा श्रीमान सुभाष घिसिङले जिटिए अवैध हो, असंवैधानिक हो भनेर जुन मुद्दा दर्ता गरेको छ, सुप्रिम कोर्ट कथङ्गाल बोलिदियो भने त्यो केस चाहिँ ह्याम्पर हुन्छ कि हुँदैन, त्यसले सुप्रिम कोर्ट बोल्दा हामी बिग्रिन्छौँ कि बिग्रिँदैन भनेर उहाँले कानुनी परामर्श लिनुभयो सुप्रिम कोर्टको लयर लाहोटीसँग। त्यति बेला लाहोटीजीले भन्नुभयो तपाईँहरूले एउटा इन्टरभिनियस पिटिसन, कानुनमा भन्छ हस्तक्षेप याचिका। हामी पनि सुप्रिम कोर्टमा गयौँ, पिटिसनर मोहन घिसिङ, उहाँको अधिवक्ता चाहिँ एमएल लाहोटी, आपाको पुरानो लयर। उहाँले सुप्रिम कोर्टमा लाहोटीले जेएनएलएफको पक्ष, अध्यक्ष मोहन घिसिङको पक्ष राखेर भन्नुभयो, तपाईँले निर्णय गर्नुहोस्, विनय तामाङ र राज्य सरकारको के छ मलाई भन्नु छैन, तर हामीले पनि यो जिटिए वैध हो कि अवैध हो, कानुनी हो कि गैर कानुनी हो भनेर 2012 सालमा हाइकोर्टमा अलरेडी केस गरेको छौँ। त्यति बेला सुप्रिम कोर्टको तीनजना न्यायाधीश, जसमा त्यति बेलाको सुप्रिम कोर्टको चिफ जस्टिस अफ इन्डिया प्रमुख न्यायाधीशले के भन्नुभयो, सानो प्याराग्राफ अङ्ग्रेजीमा छ, नेपालीमा म अनुवाद गर्छु। Having given our thoughtful consideration, we are of the view that the issue of the validity of GTA Act and the notification needs to be determined first. Only thereafter that the implementation of the Act and MOA of the GTA can be dealt with. भन्नुको तात्पर्य सुप्रिम कोर्टले विनय तामाङलाई भन्दैछ, जिटिएलाई भन्दैछ, पहिला चाहिँ हामीले गम्भीरतापूर्वक सोचेपछि यो निष्कर्षमा आयो, सुप्रिम कोर्टले भन्दै चाहिँ हामी यो निष्कर्षमा आयो कि सुभाष घिसिङज्यूले हालेको पिटिसनमाथि जिटिए गैर कानुनी हो कि कानुनी हो, लिगल हो कि इलिगल हो, संवैधानिक हो कि असंवैधानिक हो, यसमाथि चाहिँ हाइकोर्टले पहिला विचार गरोस्, त्यसपछि मात्र तिम्रो समस्याको, तिम्रो जिटिएमा बङ्गालले यो गर्यो त्यो गर्यो हस्तक्षेप, त्यसको बादमा खालि म डिसिसन दिन्छु। र हाइकोर्टलाई फेरि पनि भनेको छ हाइकोर्टलाई, यो चाहिँ सर्टिफाइड कपी हो, सुप्रिम कोर्टको डिसिसनको सर्टिफाइड कपी हो, तपाईँले इन्टरनेटमा खोज्नु सक्नुहुन्छ। त्यति बेला हाइकोर्टलाई सुप्रिम कोर्टले योसम्म निर्देश दिएको छ। सुप्रिम कोर्टले भन्यो कि तिमीले यो म्याटरलाई चाँडोभन्दा चाँडो, यथाशीघ्र यो म्याटरलाई चाहिँ तिमीले सुनवाई गर्नुपर्छ। अब यहाँ पिटिसनर अलरेडी छ, भोलिको दिनमा ज्यादा जिस्कायो, गुमराह गर्यो, सुपरसिड गर्यो, हेला होचो गर्यो, है उखु त राम्रै हो त, म उखु भन्दा निरज जिम्बाले चुसेको भन्नु भएन नि त, होइन? त्यस्तो गर्यो भने चाहिँ फेरि अब अर्कै कुरो हुन्छ। यसै कारण हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि छौँ। मैले समय धेरै लिएँ। अब यहाँ आउने मेरो इच्छा थियो, लुङथाङ भ्यालीमा बोल्ने मेरो इच्छा थियो। पहिला हामी 2007मा पनि किशोरजी हाम्रो अब युथ कन्भेनर भएर खट्दा म यहाँ आउनु सकिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अध्यक्ष मोहनजी घिसिङज्यूलाई, म त कालिम्पोङ गइसकेको थिएँ, सिभोकमा पुगेको थिएँ, त्यति बेला अजय सरले भनेर म दार्जिलिङ आएँ। दार्जिलिङ आएँ, मलाई खुसी लाग्यो, मेरो आफ्नै जग्गा आफ्नै घर। यति भन्दै बताउने थुप्रै कुरा छ, कुनै अरू दिन बताउला। अब अरू के के थुप्रै कुरोहरू छ। यति भन्दै म आफ्नो सानो राजनीतिक भाषण यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।